के जन्मजातै लेखेर ल्याएको मानिसको भाग्य बदल्न सकिन्छ त? जय शम्भो। म शिवशक्ति प्रदीप कार्की। आज म हजुरहरूलाई जन्मजातै लेखेर ल्याएको मानिसको भाग्य बदल्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। यस बारेमा भगवान महादेव यसो भन्नुहुन्छ। हामी एउटा सत्ययुगको कथाद्वारा यसलाई प्रष्ट बुझ्ने कोसिस गरौँ है त। धेरै वर्ष पहिले एउटा गाउँमा एकजना गरिब किसान बस्थे। घाम पानी भोक तिर्खा नभनिकन दिन रात मेहनत गर्दा पनि उनको परिवारमा छाक टार्न धौ धौ थियो। किसान आफ्नो भाग्य देखेर दिगदार भएका थिए, तर पनि उनी मेरो कर्म यस्तै हो, छैटौँ दिनमा भावीले लेखेको कसैले मेट्न सक्दैन भन्दै चित्त बुझाउँथे। एक दिन उनको भेट एक महान ऋषिसँग भयो। उनी महान शिवभक्त थिए। उनले ऋषिसँग प्रश्न गरे, गुरुजी, मान्छेको भाग्य जन्मजातै लेखिएको हुन्छ कि पछि पनि केही थपिन्छ? ऋषि मुस्कुराउँदै बोले, मान्छेको जीवन तीन तरिकाबाट चलिरहेको हुन्छ। पहिलो हो जन्मजात भावीले लेखेको, अनि दोस्रो हो आफ्नो कर्म अनुसार, र तेस्रो हो मान्छेको भगवानप्रतिको अटुट विश्वास र आस्थाको कारणले गर्दा जीवन हरेक मानिसको, हरेक प्राणीको यसरी नै चलिरहेको हुन्छ। यदि हरेक व्यक्तिले असल कर्म गर्छ भने, मेहनत गर्छ भने, परिश्रम गर्छ भने, भगवानमा अटुट विश्वास राखेर ऊ अघि बढ्छ भने उसले अवश्य पनि आफ्नो भाग्य बदल्न सक्छ। यदि तिमी पनि भगवानमा अटुट विश्वास राखेर दिनरात नभनिकन, घामपानी नभनिकन मेहनत गरेर, असल कर्म गरेर, परिश्रम गरेर आफ्नो भाग्य बदल्न चाहन्छौ भने अवश्य बदल्न सक्छौ। असल कर्मको अगाडि, मेहनतको अगाडि, परिश्रमको अगाडि भगवान पनि घुँडा टेक्न बाध्य हुनुहुन्छ। भगवान पनि विवश हुनुहुन्छ भावीले लेखेको भाग्य बदल्नको लागि भन्दै गुरुले किसानलाई तरिकाहरू सिकाइदिनु भयो। ती किसानले त्यहाँदेखि खेतबारीमा उन्नत जातका बालीनाली, बेमौसमी खेती, व्यावसायिक पशुपालन गरी मनेकै आम्दानी गर्न थाले। केही वर्षपछि ती किसान एक धनी मानिस बन्न सफल भए। हामीले भाग्यलाई मात्र दोष दिएर सही कर्म सही तरिकाले गरेनौँ भने केही हुनेवाला छैन। त्यसैले सधैँ सबैभन्दा ठुलो कर्म हो मेहनत गरौँ, परिश्रम गरौँ, भाग्य आफैले बदल्न सकिन्छ। जय शम्भो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।